सानो देशको भनेर हीनता बोध नगर्नुहोस्, कुनै पनि देशको सार्वभौमसत्ता सानो हुँदैन, प्रधानमन्त्री ओली। खानेपानी संस्थानको महाप्रबन्धक पदमा अर्जुन बाबु ढकाल नियुक्त। विधेयकहरू छिटो पारित गर्नुपर्नेमा सांसदहरूको जोड, सामूहिक काम गर्न समस्या भएको निष्कर्ष। गतिलो नेता र पार्टी छैन भन्ने भाष्य स्थापित गर्न खोजिँदैछ प्रचण्ड। प्रधान न्यायाधीश राउतको घोषणा, 2082 असार मसान्तसम्म सर्वोच्च अदालतमा 8 वर्ष नागेका मुद्दा शून्यमा झार्छौं। जलविद्युत विधेयकको दफा 17 बाहेकका सबै दफाहरू पूर्वाधार विकास समितिद्वारा पारित। गल्फ देशहरूमा गैर कानुनी रूपमा गएका महिला श्रमिकको अवस्था जोखिमपूर्ण छ, परराष्ट्र मन्त्री राणा। अमेरिकी राष्ट्रपतिको भनाइले अमेरिकामा बस्ने लाखौं नेपालीको शिर झुको, सांसद शाही। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्छौं, मन्त्री खड्का। बालबालिकाको क्यान्सर उपचारका लागि 4 अस्पतालबाट निशुल्क औषधि। ट्रम्प प्रशासनको सहायतामा कटौतीको असर, दर्जनौं परियोजनाको भविष्य अन्यलग्रस्त। निजामतीमा 9 बुँदे मागेर प्रधानमन्त्री कार्यालयमा पत्र। मानवाधिकार आयोगले लेख्यो भारतलाई पत्र। कालो सूचीबाट नहटाएपछि नेपालको पनि जवाफ, युरोपियन जहाज ल्याउन रोक। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको एक खेल अघि नै नेपाल फाइनल प्रवेश। मस्कको डजले बचाएको पैसाको 20% अमेरिकालाई बाँड्दैछन् डोनाल्ड ट्रम्प। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठुलो नहुने उल्लेख गर्दै सानो देशको नागरिक भनेर हीनताबोध नगर्न आग्रह गर्नुभएको छ। बिहिबार पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल दुई ठूला देशको बीचमा परेर सानो देखिएको भए पनि प्राकृतिक र सांस्कृतिक रूपमा ठूलो रहेको बताउनु भएको छ। उहाँले इमान्दारिताले मात्रै सफलता प्राप्त हुने उल्लेख गर्दै इमानका साथ मेहनत गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। सफलता बेमानीले नभई इमान्दारिताले मात्र प्राप्त गर्न सकिने उहाँको भनाइरहेको छ। उहाँले इमान्दारिताका साथ मेहनत गरेर समाज र देशका लागि उपयोग हुन समेत विद्यार्थीलाई आग्रह गर्नुभयो। सरकारले नेपाल खानेपानी संस्थाको महाप्रबन्धक पदमा अर्जुन बाबु ढकाललाई नियुक्त गरेको छ। फागुन 6 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बिहिबार सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले मन्त्री परिषदले एउटै कामका लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने वा खारेज गर्ने बारे सुझाव कार्यान्वयन गर्न उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। परिषदले फागुन 12 गते हुने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं नियमित बैठकमा सहभागिताका लागि हुने परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण पनि स्वीकृत गरेको छ। सरकारले आगामी वर्ष 2082 को वर्षभरि दिइने सार्वजनिक बिदा तथा कार्यक्रम समय निर्धारणका विषयमा पनि स्वीकृत गरेको बताउनु भएको छ। सरकारले औद्योगिक व्यवसायको पहिलो संशोधन नियमावली 2081लाई स्वीकृत गरेको पनि उहाँले बताउनुभयो। भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक लामो समयसम्म समितिमा रहँदा भन्सार बिन्दुहरूमा सामूहिक काम गर्न कठिनाई भएको सांसदहरूले बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो गुनासो गरेका हुन्। समितिको बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब पनि कानुनलाई अन्तिम रूप दिएर अगाडि बढ्न नसके अहिलेका समस्या समाधान गर्न नसकिने बताउनु भएको छ। उहाँले छलफलमै अड्किने हो भने तत्काल देखिएका समस्या समाधान गर्न नसकिने पनि जोड दिनुभयो। उहाँले संसदले कानुन पारित गर्न सकेनन् र विधेयक बनाएनन् भन्ने दोषारोपण हुने गरेको भन्दै विषय केन्द्रित भएर छिटो विधेयक टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। भन्सारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेको र त्यसका कमजोरीहरूको अध्ययन भइरहेको भन्दै अब कानुनबाट समाधान गर्नुपर्ने बताउनुभयो। समितिमा सांसदहरू विषय केन्द्रित हुनुपर्ने उहाँको भनाइरहेको छ। समितिको बैठकमा बोल्दै राजस्व सचिव दिनेश घिमिरेले लामो समयसम्म विधेयक समितिमा रहनाले भन्सार बिन्दुहरूमा समसामयिक परिमार्जन गर्न कठिनाई भएको बताउनुभयो। स्वविवेकी अधिकार भन्सार अधिकारलाई कति दिने नदिने समितिबाट टुङ्ग्याउँदै जानुपर्ने उहाँको भनाइरहेको छ। कतिपय अधिकार प्रत्यार्जन गर्ने वा नगर्ने व्याख्यात्मक रूपमा भन्सार विधेयकमा राख्न सांसदहरूले उठाएको मागमा घिमिरेले सबै विषयलाई विधेयकमा पूर्ण रूपमा राख्न नसकिने बताउँदै नियमावलीबाट व्याख्या गर्न सकिने बताउनुभयो। त्यसैगरी समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नयाँ पुराना भन्सार एजेन्टका विषयमा व्यावहारिक तवरले भन्सार विधेयकमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय बजारमा छिमेकी राष्ट्र विश्व बजारमा परिणत भइसकेको बताउँदै सामान नबेके ठूला कम्पनीहरू फस्टाउने अवस्था नरहेको बताउनु भएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले भन्सार विधेयकले निकासी र पैठारीलाई नियमन गरेर भन्सारबाट सङ्कलन हुने राजस्वलाई प्रभावकारी बनाउन विधेयक आएको बताउनुभयो। उहाँका अनुसार यो विधेयकले नेपालको व्यापारलाई प्रवर्धन समेत गर्दछ। चालु बजेट 20%ले अघिल्लो वर्ष घाटा भएको बताउँदै उहाँले यो वर्ष 29% घाटा भएको बताउनु भएको छ। उहाँले राज्यको धुकुडीमा जानुपर्ने कर व्यक्तिको खल्तीमा जाँदा यस्तो समस्या निम्तिएकोमा पनि जोड दिनुभयो। भन्सार विधेयकमा ऐन कार्यान्वयन भएको 5 वर्ष पुरा भएको, एक वर्षभित्र रिभ्यू गर्ने भनिएको उल्लेख गर्दै यो धेरै ढिला भइसकेको बताउनुभयो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रत्येक वर्ष राजस्व लक्ष्य राख्ने गरे पनि कुनै वर्ष पुरा नहुने बताउनुभयो। लुपहोल रहँदा लक्ष्य भेट्न नसकिएको उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल बनाउन सम्भव छ र हामीले नै बनाउनु हो भन्ने भाष्यलाई बलियो गरी स्थापित गर्नुपर्ने बताउनु भएको छ। गोर्खाको पालुङटा नगरपालिका 10मा हिजोदेखि सुरु भएको चौथो मिरकोट कोटगढी महोत्सव 2081 को उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। एक थरी मानिसले देशमा केही छैन, कोही गतिलो नेता छैनन्, गतिलो पार्टी छैन भन्ने गलत भाष्य निर्माण गर्न थालेको देखिन्छ उहाँले भन्नुभयो। यो सही नभएको भन्दै स्पष्ट दृष्टिकोणका साथ काम गर्ने हो भने हाम्रै जीवनमा परिवर्तन सम्भव छ उहाँले भन्नुभएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले 2082 साल असार मसान्तभित्र सर्वोच्च अदालतमा 8 वर्ष नागेका मुद्दाको संख्या शून्यमा झार्ने घोषणा गर्नुभएको छ। बिहिबार सर्वोच्च बार एसोसिएसनको 51औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। उहाँले सर्वोच्च अदालतमा 8 वर्ष नागेका मुद्दाहरू हजारौं संख्याबाट घटाएर 78 थान मात्र बाँकी रहेको पनि बताउनु भएको छ। साथै उहाँले बाँकी 78 थान मुद्दा समेत आउँदो वर्षको असार मसान्तसम्म शून्यमा झार्ने बताउनुभयो। उहाँले 5 वर्ष नागेका मुद्दाहरू समेत 2083 सालसम्म शून्यमा झार्ने लक्ष्य राखिएको बताउनु भएको छ। उहाँले अहिले सर्वोच्चमा 5 वर्ष नागेका मुद्दाको संख्या 2400 रहेको उल्लेख गर्नुभयो। साथै उहाँले सर्वोच्चबाट फैसला हुने आदेश र फैसलाहरूमा सशक्त टिप्पणी गर्न समेत कानुन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। उहाँले आदेशप्रति आग्रह पूर्वाग्रह नराखी टिप्पणी गर्न पनि अनुरोध गर्नुभएको छ। साथै प्रधान न्यायाधीश राउतले कानुन व्यवसायसँग भएको ज्ञान र क्षमता कानुन निर्माणको क्षेत्रमा सम्प्रेषण हुन नसकेको बताउनुभयो। उहाँले कानुन बनाउँदा कानुन व्यवसाय र संसदबीच पर्याप्त छलफल नहुँदा अन्यायपूर्ण र दोषपूर्ण कानुन बन्ने गरेको बताउनुभयो। उहाँले आफूसँग भएको ज्ञान, अनुभव र निपुणता कानुन निर्माण गर्ने क्रममा लबिङ गर्नुपर्ने बताउनुभयो। उहाँले कानुन व्यवसाय र संसदबीच पर्याप्त छलफल र सहकार्य नहुँदा आवश्यकता नपर्ने कानुनहरू समेत बनेको बताउनु भएको छ। कानुन लागू नगर्दै सांसद र कानुन व्यवसायबीच व्यापक छलफल गर्ने परम्पराको विकास गर्न जरुरी भएको उहाँले बताउनुभयो। जलविद्युत विधेयकको दफा 17 बाहेकका सबै दफाहरू प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले सर्वसहमत पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले विधेयकको दफा 17 बाहेक सबै दफाहरू पारित गरेको समिति सभापति दीपक बहादुर सिंहले बताउनुभयो। उहाँले विधेयकमा भएको भाषिक त्रुटिलाई अन्तिममा मिलाउने सहमति भएको पनि बताउनु भएको छ। साथै उहाँले विधेयकको दफा 17मा तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रको बारे अझै छलफल गर्नुपर्ने भएको कारण अर्को बैठकले टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। उहाँले उक्त दफासहित विधेयकमाथि गहन छलफल गरेर लामो समयसम्म कानुन संशोधन गर्नु नपर्ने गरी प्रतिवेदन बुझाउने पनि बताउनुभयो। साथै उहाँले विद्युत क्षेत्रमा रहेका 60 लाख नागरिकको सेयर संरक्षण गर्ने गरी विधेयक आउने पनि दावी गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गल्फ कर्पोरेसन काउन्सिल GCC अन्तर्गत देशहरूमा गैर कानुनी रूपमा भएका नेपाली श्रमिकहरूको सुरक्षा जटिल रहेको बताउनु भएको छ। बिहिबार ओमानको मस्कटमा आयोजित 8औं हिन्द महासागर सम्मेलनमा भाग लिएर स्वदेश फर्कनुभएकी मन्त्री राणाले यस्तो बताउनु भएको हो। उहाँले उक्त समस्या समाधानका लागि विज्ञ समूह बनाएर काम अगाडि बढाउने पनि बताउनु भएको छ। नेपालका राजदूतसँग भर्चुअल बैठक बसेर उक्त समस्या समाधान गर्ने काम अगाडि बढाउने बताउनु भएको छ। उहाँले गल्फ देशहरूमा गैर कानुनी रूपमा पुगेका नेपाली महिला श्रमिकहरू बढी असुरक्षित रहेको पनि स्पष्ट पार्नुभयो। उनीहरूलाई उद्धार गर्न सरकार र त्यहाँ स्थित राजदूतावासलाई पनि धेरै काम गर्नुपर्ने जरुरी रहेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले नेपालबाट चिकित्सक, इन्जिनियर लगायत दक्ष जनशक्तिहरू धेरै पुगेको तर दक्ष जनशक्तिलाई पनि अदक्ष जनशक्तिकै जस्तो प्रक्रियामा समावेश गर्दा समस्या परिरहेको बताउनुभयो। उनीहरूलाई कम्तीमा 2 वर्षको भिजा समय हुनुपर्ने व्यवस्थाले छोटो समयका लागि जानुपर्दा भिसा नपाउने समस्या रहेको उहाँले बताउनु भएको छ। उहाँले ओमान सरकारसँग पर्यटन प्रवर्धन सम्बन्धी सम्झौता भएको पनि बताउनुभयो। साथै उहाँले उच्च अध्ययनका लागि विदेश जाने कानुनी र गैर कानुनी विद्यार्थीको अध्यागमन तथ्याङ्क गृह मन्त्रालयसँग माग्ने पनि बताउनुभयो। पर्यटन भिसामा जानेहरूको तथ्याङ्क पनि माग्ने बताउनु भएको छ। प्रदेश स्तरमै भिसा दिन सक्ने व्यवस्था गर्ने गरी अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। इरानका परराष्ट्र मन्त्रीको बारेमा विपिन जोशीको रिहाईको बारेमा पनि पहल गर्न आग्रह गरेको उहाँले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अमेरिकाबाट विभिन्न शीर्षकमा आएको रकमको हिसाब माग्नुपर्ने बताउनु भएको छ।
बिहिबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा संघीयताको नाममा आएको रकम अमेरिकी राष्ट्रपतिले भ्रष्टाचार भन्नुभएकोले कसले र किन ल्यायो छानबिन गरी कारवाही गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले नेपालले अमेरिकाबाट लिएको सहयोग अमेरिकी राष्ट्रपतिले नै भ्रष्टाचार भनेपछि अमेरिकामा बस्ने नेपालीको शिर झुकेको भन्दै भ्रष्ट नेताहरूकै कारण यस्तो भएको जिकिर समेत गर्नुभयो। नेपाल राष्ट्र बैङ्कको अनुमति बिना विदेशी रकम भित्र्याउन नपाउने भन्दै गभर्नरलाई समिति बैठकमा बोलाएर रिपोर्ट माग्नुपर्ने उहाँको भनाइरहेको छ। प्रमुख सचेतक शाहीले एमसीसी पास गर्नेहरूप्रति व्यङ्ग्य गर्दै अमेरिकाले चिलिम देखाइदिएपछि उनीहरू देश नै छाडेर भाग्नुपर्ने अवस्थामा पुग्न लागेको पनि जिकिर गर्नुभएको छ। उहाँले एमसीसीका बारेमा नेपालको पनि पैसा परेको र त्यो खेर जाने अवस्थामा पुगेको दावी गर्नुभएको छ। साथै उहाँले भ्रष्ट नेताहरूकै कारण नेपालको अर्थव्यवस्था तथा आयोजना योजनाहरू लथालिङ्ग भएको भन्दै सेतो भ्रष्टाचार गर्नेहरू को को हुन् छानबिन गरी कारबाही गर्नुपर्ने पनि उहाँले जोड दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षतामा छुट्टै ऐनको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न गम्भीर रहेको बताउनुभयो। साथै उहाँले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको पनि जानकारी दिनुभएको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको र विधेयकलाई छिट्टै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नयाँ सङ्गठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिका सुनिश्चित गर्न ठोस कानुनी आधार स्थापना गर्न थप मद्दत गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। मन्त्री खड्काले सरकारले आफ्ना नीति, रणनीति, योजना र लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकता दिएको पनि उल्लेख गर्नुभएको छ। हालै मात्र स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081मा नेपालले अगाडि सारेका स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, स्वच्छ र दक्ष ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको पनि मन्त्री खड्काको दावी रहेको छ। मन्त्री खड्काले सन् 2035सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युतीय खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृति मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पुर्याउने लक्ष्य मार्गचित्र लिएको बताउनु भएको छ। उहाँले सन् 2045सम्म खुद शून्य उत्सर्जन सम्बन्धी दीर्घकालीन लक्ष्यको दोस्रो राष्ट्रिय निर्धारित योगदान 16औं योजना लगायतका राष्ट्रिय लक्ष्य एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतासँग सम्बन्धित रहेको पनि बताउनुभयो। क्यान्सर पीडित बालबालिकाहरूले सर्वसुलभ रूपमा निःशुल्क औषधि पाउने भएका छन्। बिहिबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्यान्सर पीडित बालबालिकाहरूले सर्वसुलभ रूपमा निःशुल्क औषधि पाउनुपर्ने बताउनु भएको हो। उहाँले निःशुल्क उपचारको अभियान 3 महिनादेखि कार्यान्वयन भएको भन्दै विश्व स्वास्थ्य सङ्गठन WHO लगायतका संस्थाहरूले औषधि उपलब्ध गराएपछि थप सहज भएको बताउनु भएको छ। उहाँले औषधिको वितरण मन्त्रालयको समन्वयमा स्वचालित प्रणालीबाट व्यवस्थित गरिने पनि बताउनु भएको छ। काठमाडौँको कान्ति बाल अस्पताल, ललितपुरको पाटन अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल र चितवनको बीपी कोइराला क्यान्सर अस्पतालबाट निःशुल्क औषधि वितरण हुने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सचिव हरिप्रसाद मैनालीले औषधि आवश्यकताका आधारमा सर्वसुलभ रूपमा वितरण गर्ने व्यवस्था मिलाउने बताउनुभयो। उहाँले भन्नुभयो, भनसुनको भरमा औषधि वितरण गर्ने नभई सिस्टमको आधारमा सेवा प्रवाह हुने पनि बताउनु भएको छ। उहाँले सहयोगी संस्थाहरूले 5 वर्षका लागि निःशुल्क औषधिको व्यवस्था गर्ने भएकाले दिगोपनाका लागि योजना बनाएर अगाडि बढ्नुपर्ने जोड दिनुभएको छ। ग्लोबल प्लेटफर्म र एक्सेस टु चाइल्डहुड क्यान्सर मेडिसिनले आगामी 5 वर्षका लागि 35 प्रकारका अत्यावश्यक औषधि उपलब्ध गराउने भएको छ। संस्थाले बालबालिकाको क्यान्सर उपचारका लागि गुणस्तरीय औषधिको निरन्तर आपूर्ति सुनिश्चित गर्ने र गुणस्तरीय औषधिको छनौटदेखि वितरणसम्मको प्रक्रियामा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बालबालिकाका लागि क्यान्सरको उपचार प्रयोग गर्ने औषधि हस्तान्तरण गरिएको हो। नेपालको Global Platform for Education to Childhood Cancer Medicine अन्तर्गत बालबालिकामा हुने क्यान्सर उपचारका लागि अत्यावश्यक औषधिको पहिलो चरणको औषधि प्राप्त गरेको थियो। बालबालिकालाई प्रयोग हुने क्यान्सरको औषधि 2300 भन्दा बढी प्याक नेपाल आइपुगेको छ। विश्व स्वास्थ्य सङ्गठन नेपाल स्थित कार्यालयले सेन्ट जुड चिल्ड्रेन्स रिसर्च हस्पिटलसँग समन्वय गरी औषधि खरिद गरेको हो। नेपाललाई उक्त औषधि निःशुल्क रूपमा उपलब्ध गराइएको छ। अमेरिकी सहयोगमा दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाहरूको भविष्य अन्यलमा परेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी युएसआइडीबाट अमेरिकी सरकारले नेपाललाई दिने ठूलो सहायता रोकेपछि सञ्चालित योजनाहरूको भविष्य के हुने भन्नेबारे अन्यलता देखिएको हो। नेपालमा एमसीसीबाट खास गरी सडक तथा ऊर्जातर्फका योजनाहरू अगाडि बढाइरहेका थिए। नेपाल र एमसीसी बीच 29 भदौ 2074मा सम्झौता भई एमसीसी परियोजना कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको थियो। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातमाटेदेखि बुटवल हुँदै गोरखपुरसम्म 400 केभी क्षमताको प्रसारण लाइन निर्माण अगाडि बढाइएको थियो। त्यस्तै विभिन्न 5वटा सडकको स्तर उन्नति समेत यो परियोजना अन्तर्गत भएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधिहरू 90 दिनका लागि स्थगित भएसँगै एमसीसी परियोजनाहरू नेपालमा ठप्प भएका छन्। एमसीसी नेपालले सञ्चालन गरिरहेका विद्युतीय प्रसारण आयोजना र सडक मर्मत आयोजनाको भविष्य अब के हुने भन्नेमा अन्यलमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकी विदेश मन्त्रालय र युएसआइडी मार्फत प्रवाह गरिने सबै विदेशी सहायता 90 दिनका लागि रोक्का गर्ने निर्णयको असर नेपालमा प्रत्यक्ष देखिएको छ। यो नीतिगत परिवर्तनका कारण नेपालमा चलिरहेको विभिन्न विकास योजनाहरू पनि प्रभावित भएका छन्। विशेष गरी नेपालमा स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी चार ठूला युएसआइडीका परियोजनाहरूमा यसले प्रत्यक्ष असर पार्नेछ। सरकार र युएसआइडी बीच भएको सहकार्यमा आधारित यी परियोजनाहरूसँग सङ्घीय, प्रादेशिक र स्थानीय तहका विभिन्न निकायहरूसँग साझेदारी गरी कार्यान्वयन गरिँदै आएको थियो। युएसआइडी स्वास्थ्य प्रत्यक्ष वित्तीय परियोजना जसको कुल बजेट 225 मिलियन रहेको छ। सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकारसँग सहकार्य गरी नेपालका स्वास्थ्य सेवा प्रणाली सुधार गर्न केन्द्रित छ। त्यस्तै युएसआइडी कृषि प्रत्यक्ष वित्तीय परियोजना जसका लागि 421 मिलियन बजेट विनियोजन गरिएको थियो। 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्य थालिएको थियो। शिक्षा क्षेत्रमा समेत यसको असर परेको छ। युएसआइडी शिक्षा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 485 मिलियन लगानी गरिने प्रतिबद्धता रहेको थियो, जसले विशेष गरी वञ्चित र सीमान्तकृत बालबालिकाहरूका लागि गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने लक्ष्य राखेको थियो। साथै युएसआइडी समावेशी नीति प्रत्यक्ष वित्तीय परियोजना नीति सुधार र सुशासन प्रवर्धनमा केन्द्रित थियो, जसले सरकारी नीति निर्माण प्रक्रियामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको थियो। तर यी परियोजनाहरूको सहायता स्थगन भएपछि तिनको कार्यान्वयन पनि अनिश्चित देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भण्डाफोर सभाको घोषणा गरेको छ। बिहिबार पार्टी महामन्त्री राजेन्द्र गुरुङले विज्ञप्ति जारी गर्दै सातै प्रदेशमा बृहत भण्डाफोर सभा गर्ने जानकारी दिनुभएको हो। भ्रष्टाचार बेथिति विरुद्ध र हिन्दू राष्ट्र तथा राज संस्थाको पक्षमा भण्डाफोर सभा गरिने उहाँले जानकारी दिनुभएको छ। महामन्त्री गुरुङका अनुसार गण्डकी प्रदेशको पोखरामा फागुन 9 गते, लुम्बिनी प्रदेशमा फागुन 27 गते, सुदूरपश्चिम प्रदेशमा फागुन 28 गते, मधेस प्रदेशमा फागुन 21 गते र बागमती प्रदेशमा फागुन 25 गते, साथै कर्णाली प्रदेशमा फागुन 27 गते भण्डाफोर सभा गर्ने जनाएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी रविन्द्र केसीको राजीनामा स्वीकृत भएको छ। केसीले सेवावधि बाँकी छँदै राजीनामा बुझाउनु भएको हो। आगामी 5 चैतसम्म सेवा रहेकाले केसीको राजीनामा परिषद बैठकले स्वीकृत गरेको सूचना सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। गत 26 पुसको मन्त्री परिषद बैठकले उहाँलाई एआइजीमा बढुवा गरेको थियो। एआइजी भएको एक महिनामै उहाँले राजीनामा बुझाउनु भएको हो। बेलुनमा हाइड्रोजन ग्यास भरेर बेचेको आरोपमा पक्राउ परेका भारतीय नागरिक कमलेश कुमारलाई दैनिकी हाजिरी जमानीमा छाड्न आदेश भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले दैनिकी हाजिरीमा उपस्थित हुने गरी छाड्न आदेश दिएको हो। अहिले उनी जिल्ला प्रहरी कार्यालय परिषदकै हिरासतमा रहेका छन्। आदेशसँगै उनलाई प्रहरीले प्रक्रिया पुरा गरेर छाड्ने तयारी गरेको छ। 3 फागुनमा पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोहमा ल्याइएको बेलुन उनै कमलेशले बेचेका थिए। बेलुन उडाउने क्रममा स्पार्किङ मेसिनबाट आएको आगोको झिल्को लागेर विस्फोटन भएको थियो। हाइड्रोजन ग्यास भरिएको उक्त बेलुन उडाउने क्रममा विस्फोटन हुँदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिका मेयर धनराज आचार्य घाइते हुनुभएको थियो। उक्त घटनाको छानबिन गर्नका लागि भन्दै कास्की प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयुक्त छानबिन समिति पनि बनेको छ। दाङको लमही नगरपालिका 7 की 45 वर्षीय सङ्गीता चौधरीको शव रूपन्देहीको सियारीमा फेला परेको छ। सिहादी गाउँपालिका 2 भगदरीमा सडक किनारमा परालले छोपेको अवस्थामा सङ्गीताको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेर परालले छोपेर राखिएको देखिएकाले हत्या नै गरेको प्रारम्भिक अनुसन्धानले देखिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुजन कार्कीले जानकारी दिनुभएको छ। घटनामा संलग्नको परिचय हुन बाँकी रहेको र घटनाका बारेमा प्रहरीले थप अनुसन्धान सुरु गरिसकेको डीएसपी कार्कीले जानकारी दिनुभएको छ। बिहिबार बिहान 11 बजे परालले छोपेको अवस्थामा शव देखेपछि स्थानीयले प्रहरीलाई जानकारी दिएका थिए। नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले कर्मचारी समायोजनबाट उत्पन्न समस्याको पहिचान गरी समाधान गर्न सरकारलाई आग्रह गरेको छ। यी लगायतका 9 बुँदे माग राखेर संगठनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर ध्यानाकर्षण पत्र बुझाएको छ। तहगत प्रणालीको अवलम्बन गर्नुपर्ने, अन्तर प्रदेश अन्तर्निकाय सरुवा चक्रिय तथा पूर्वानुमान योग्य हुनुपर्ने, ट्रेड युनियन अधिकारको व्यवस्था गर्नुपर्ने लगायतका विषयहरू मागपत्रमा समावेश गरिएको छ। पहिलो बुँदामा सङ्घीय, प्रदेश र स्थानीय तहको निजामती सरकारी सेवा र यिनीहरू बीचको अन्तर्सम्बन्ध सम्बन्धित विषय, जहाँ सङ्घ, प्रदेश र स्थानीय सेवालाई सरकारी सेवा निजामती सेवाको रूपमा परिभाषित गरी तिनै तहमा तहगत प्रणाली कायम गरिनुपर्ने उल्लेख छ। निजामती सेवा ऐन जारी भएको 3 महिनाभित्र तिनै तहको सङ्गठन संरचना र दरबन्दी सर्वेक्षण गरी उपयुक्त दरबन्दीको कायम गर्नुपर्ने पनि माग राखिएको छ। सङ्घमा कार्यरत कर्मचारीहरू खुला तथा अन्तरतह प्रतियोगिताबाट प्रदेश तथा स्थानीय तहमा जाने वातावरण निर्माण हुनुपर्ने पनि सङ्गठनको माग रहेको छ। दोस्रो बुँदामा पूर्वानुमान योग्य चक्रिय सरुवा प्रणालीको अवलम्बन गरिनुपर्ने भनिएको छ। सङ्गठन संरचना र दरबन्दी सर्वेक्षणको काम सम्पन्न भएपछि अतिरिक्त दरबन्दीमा पदस्थापना भएका कर्मचारीहरूलाई कम्तीमा पनि 2 कार्य अवधिका लागि चक्रिय र पूर्वानुमान योग्य प्रणाली कायम हुने गरी सरुवा वा पदस्थापन गरिनुपर्ने माग राखिएको छ। कर्मचारी समायोजन ऐन 2075 बमोजिम प्रदेश र स्थानीय तहमा समायोजन भएका, समायोजन ऐन बमोजिम नियुक्त भएका र प्रदेश निजामती सेवा ऐन बमोजिम प्रदेश र स्थानीय तहमा नियुक्ति कर्मचारीहरूलाई एक तहमा एक पटकका लागि अन्तर्प्रदेशीय सरुवा गर्न सङ्घीय निजामती सेवा ऐनमा व्यवस्था गरिनुपर्ने माग पनि राखिएको छ। नागरिकता ऐन संशोधन 36वटा संशोधन प्रस्ताव परेका छन्। 72 घण्टाको संशोधन प्रस्ताव राख्ने समयभित्र सांसदहरूले 36वटा संशोधन पत्र हालेका हुन्। सरकारले ल्याएको विधेयकमाथि गत आइतबार प्रतिनिधि सभामा छलफल भएको थियो। सोमबार प्रतिनिधि सभाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको थियो। यो सँगै सांसदहरूले 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न समय पाएका थिए। निर्धारित समयभित्र 36वटा संशोधन परेका हुन्। सङ्घीय संसदमा पेश भएका मिडिया काउन्सिल विधेयक र सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोधमा बिहिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। प्रेस युनियन काठमाडौँ शाखाले विरोध प्रदर्शन गर्दै ती दुई विधेयक बिना शर्त फिर्ता लिन सरकारसँग माग पनि गरेको छ। संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने गरी ल्याइएको विधेयक फिर्ता गर्न सरकारसँग माग गरेको हो। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्सालले प्रेसलाई कमजोर बनाउने, नियन्त्रणमा राख्ने तथा नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई खोज्ने किसिमका कुनै पनि कानुनलाई मान्न नसकिने बताउनु भएको छ। प्रेसलाई कमजोर बनाउने, नियन्त्रणमा राख्ने तथा नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई खोज्ने किसिमका कुनै पनि कानुनलाई प्रेस युनियन स्वीकार गर्दैन। मिडियालाई व्यवस्थित बनाउने नाममा, सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने नाममा लोकतन्त्रलाई कमजोर बनाउन कुनै पनि कानुन युनियनले स्वीकार गर्न सक्दैन, उहाँले भन्नुभएको छ। लम्सालले सरकारले बिना शर्त विधेयक फिर्ता नलिए देशव्यापी रूपमा आन्दोलन गर्न बाध्य हुने पनि बताउनु भएको छ। प्रेस युनियन काठमाडौँ शाखाका अध्यक्ष महेश गौतमले काठमाडौँको माइतीघर मण्डला आन्दोलनलाई निर्णायक गन्तव्यमा पुर्याउने थलो भएको भन्दै आन्दोलनको सुरुवात भएको पनि बताउनु भएको छ। विरोध प्रदर्शनमा प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष दया जीवन भण्डारी र प्रेम चुनारा, महासचिव दिलीप पौडेल लगायतको सहभागिता रहेको थियो। जीप र स्कुटर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुटरमा सवार पोखरा महानगरपालिका वडा नम्बर 11 फुलबारी बस्ने 56 वर्षीय माया गुरुङ रहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार पोखरा महानगरपालिका 8 फिर्के स्थित सडकबाट बिहिबार ग 3 च 8977 नम्बरको जीप र ग 13 प 3206 नम्बरको स्कुटर एक आपसमा ठोकिँदा स्कुटरमा सवार गुरुङ गम्भीर घाइते भएकी थिइन्। उनको मेट्रो सिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका स्कुटर चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। जीप चालकलाई नियन्त्रणमा लिएर प्रहरीले दुर्घटनाका बारेमा आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। राष्ट्रिय मानवाधिकार आयोगले भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industry Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल विश्वविद्यालयको छात्रावासमा मृत भेटिएको घटनाको सम्बन्धमा ध्यान आकर्षण गराएको छ। नेपाली विद्यार्थी उक्त घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दा उनीहरूमाथि समेत कुटपिट गरी दुर्व्यवहार भएको घटनाको शीघ्र छानबिनका लागि आयोगले भारतको राष्ट्रिय मानवाधिकार आयोगलाई पत्राचार गरेको छ। पत्रमा शङ्कास्पद मृत्युको घटनाको अनुसन्धान गरी पीडितलाई न्याय प्रदान गर्न, विश्वविद्यालयमा कुटपिट भएका र दुर्व्यवहारमा परेका विद्यार्थीहरूलाई शीघ्र न्याय प्रदान गर्न, अध्ययनरत नेपाली विद्यार्थीहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गर्दै भयरहित वातावरणमा अध्ययन गर्न पाउने अवस्था सुनिश्चित गर्न, घटनामा संलग्न विश्वविद्यालयका अधिकारीहरू तथा व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई उत्तरदायी बनाउन अनुरोध गरिएको सहायक प्रवर्तक श्यामबाबु काफ्लेले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै प्राप्त उजुरीका आधारमा आयोगले भारतस्थित नेपाली दूतावास र अन्य माध्यमबाट समेत घटना र विद्यार्थीको अवस्थाको बारेमा जानकारी लिएको पनि बताइएको छ। उक्त घटनाबाट उत्पन्न परिस्थितिका कारण विद्यालय छोडेर हिँड्न बाध्य नेपाली विद्यार्थीहरू अझै पनि भयरहित वातावरणमा विश्वविद्यालय फर्कन नसकेको जानकारी प्राप्त भइरहेको भन्दै आयोगले सो सम्बन्धमा थप कूटनीतिक पहल गरी विद्यार्थीहरूको अध्ययन गर्न पाउने वातावरण सिर्जना गर्न सरकारलाई आग्रह पनि गरेको छ। नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनले कार्यस्थलमा कार्यरत कर्मचारीहरूलाई सुरक्षाका प्रत्याभूति दिलाउन माग गरेको छ। सङ्गठनका अध्यक्ष अम्बादत्त भट्टको नेतृत्वमा बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पुगेको टोलीले मुख्य सचिव एकनारायण अर्याललाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बलबहादुर गुरुङले सोही वडामा कार्यरत वडा सचिव नवीन भूषाललाई कार्यस्थलमा कुटपिट गरेको उल्लेख छ। त्यसैगरी रूपन्देहीको रोहिणी गाउँपालिका कार्यपालिका बैठकमा वडा नम्बर 2 का अध्यक्ष करम हुसेन खानले शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेमाथि हातपात गरेको पनि उल्लेख गरिएको छ। यी घटना उल्लेख गर्दै ज्ञापन पत्रमा भनिएको छ, स्थानीय सरकारका जनप्रतिनिधिबाटै कार्यस्थलमा कार्यरत राष्ट्रसेवक कर्मचारीमाथि गम्भीर अवस्थामा पुग्ने गरी गुण्डागर्दी शैलीमा कुटपिट गर्नु कानुनी र राज्यको ठाडो उपहास हो। ज्ञापन पत्रमा कर्मचारीमाथि कार्यस्थलमा भएका कतिपय घटनाले कर्मचारीको सुरक्षामा गम्भीर प्रश्न उठाएको उल्लेख गरिएको छ। त्यस्तै घटनाले कर्मचारीको मनोबल घट्न गई सेवा प्रवाह समेतमा प्रभावित भएको भनिएको छ। कर्मचारीहरूलाई कार्यालयमा अनुकूल कार्य वातावरण उपलब्ध गराउन सके मात्र कर्मचारीहरूले तोकिएको जिम्मेवारी सफलतापूर्वक वहन गर्न सक्ने भन्दै सङ्गठनले सरकारको ध्यान आकर्षण गराएको छ। धुलिखेल अस्पतालको एमडी पहिलो वर्षमा अध्ययनरत एक विद्यार्थीले आत्महत्याको प्रयास गरेको विषयमा छानबिन सुरु भएको छ। स्कुल अफ मेडिसिन साइन्सका डिन डाक्टर मनोज हुमागाईका अनुसार आवश्यक चिकित्सक समेत रहेकी उनले गत फागुन 4 आइतबारमा आत्महत्याको प्रयास गरेकी थिइन्। औषधिको ओभरडोज रहेछ। धुलिखेलमै उपचार भयो। अवस्था सामान्य बनेपछि बिहिबार डिस्चार्ज गरेको डाक्टर हुमागाईले जानकारी दिनुभएको छ। सामाजिक सञ्जालमा मनोचिकित्सा विभागका प्राध्यापकबाट यातना दिएको विषय उठिरहेको छ, तर के कारण उनी यो अवस्था पुगिन् भन्ने बारे पहिचान खुलाइएको छैन। उहाँ मनोचिकित्सा नै पढिरहनु भएको छ। प्राध्यापकबाट केही भएको हो वा होइन उहाँसँग कुरा गरेका छैनौँ। स्वास्थ्य ठिक भएपछि जे भएको हो त्यो मसँग राख्नु भनेको छु, डिन हुमागाईले भन्नुभएको छ। सामाजिक सञ्जालमा आएकै आधारमा कसैलाई कारवाही गर्ने भन्ने हुँदैन। लिखित उजुरीमा कुनै पनि आएको छैन। मनोचिकित्सा विभागका विषयमा प्रश्न उठेपछि विभागका प्राध्यापकलाई पनि विद्यार्थीले भावना बुझेर पढाउन निर्देशन दिएको डिन हुमागाईले बताउनु भएको छ। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर तामासुइया टोलकी 17 वर्षीय रिङ्कु कुमारी शाहको मृत्यु प्रकरणमा पूरक जाहेरी परेको छ। यसअघि स्थानीय एक युवक रूपेश मण्डल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको परिवारले अहिले थप व्यक्तिलाई प्रतिवादी बनाउँदै बलात्कारको कसुरमा अनुसन्धान गर्नुपर्ने माग राखेर पूरक जाहेरी दिएको सिराहा प्रहरीले जानकारी दिएको छ। मध्य प्रदेशका डीआईजी लालमणि आचार्यले पनि पूरक जाहेरी आएको पुष्टि गर्नुभएको छ। प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार बलात्कार, आत्महत्या दुरुत्साहन गरी दुई कसुरमा जाहेरी आएका छन्, जसमा यसअघि बलात्कारको आरोप लागेका भनिएका युवकदेखि छलफलमा सहभागीहरूलाई प्रतिवादी बनाइएको छ। अहिलेसम्म 7 जना विरुद्ध जाहेरी आएको र उक्त जाहेरी दर्ता भएको डीआईजी आचार्यले जानकारी दिनुभएको छ। नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राखेको युरोपियन युनियन युएलाई नेपालले जवाब फर्काउन थालेको छ। सबै सुरक्षा मापदण्ड पालना गर्दा पनि विभिन्न शर्त राखेर नेपाललाई सेक्युरिटी लिस्टबाट नहटाएपछि नेपालले पनि युरोपमा बनेका जहाज ल्याउन रोक लगाउन सुरु गरेको हो। जसअनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले केही समय अघि माउन्टेन हेलिकप्टरले एटिआर हेलिकप्टर ल्याउन मागेको अनुमति रिफ्युज गरेको छ। पछिल्ला दुर्घटनामा एटिआर जहाज बढी परेको देखिएको र धेरैजसो दुर्घटनाका कारण एयरक्राफ्टकै सेक्युरिटी समस्या भएको पाइएकाले अनुमति रिफ्युज गरिएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूषालले जानकारी दिनुभएको छ। माउन्टेनलाई एटिआर हेलिकप्टर ल्याउन हामीले तत्काल अनुमति दिएनौँ, अब तत्काल हेलिकप्टर ल्याउन हामीले रोक्छौँ, भूषालले भन्नुभयो। एटिआर जहाजको पनि सबै पर्फर्मेन्स चेक गरेर मात्र रोक लगाउन सकिन्छ। नेपालमा अहिलेसम्म 110वटा हवाई दुर्घटना भएको रेकर्ड छ। यी दुर्घटनामा 965 जनाको मृत्यु भएको छ। यसरी दुर्घटना भएका मध्ये 41वटा हेलिकप्टर दुर्घटना छन्। हेलिकप्टर दुर्घटनामा अधिकांश घटना एयरक्राफ्टकै समस्याले देखिएको भुल्को बनाइरहेको छ। नेपालमा आउने अधिकांश जहाज हेलिकप्टर युरोपियन युनियन अन्तर्गत कम्पनीबाटै आउँछन्। हाल नेपालमा 34वटा मध्ये 30वटा एटिआर हेलिकप्टर रहेका छन्, जुन युरोपियन युनियन कम्पनीका हुन्। बाँकी 4वटा मध्ये अमेरिकन कम्पनीका 2, ड्रिल र रबिन्सका 2-2वटा छन्। त्यस्तै 60वटा जहाजमा पनि धेरैजसो एयरबसकै जहाज छन्। बुद्ध एयरका 18, यतिका 7 जहाज सबै एटिआरकै हुन्। नेपालको हवाई सुरक्षा कमजोर भएको भन्दै सन् 2013मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओले नेपाललाई सिग्निफिकेन्ट सेफ्टीमा राखेको थियो। त्यो लगतै युएले समेत नेपाललाई सेफ्टीमा राख्यो। यो भनेको कालो सूची सरह नै हो। त्यसरी सेफ्टी लिस्टमा राख्दा नेपालले कुल 55 अङ्क प्राप्त गरेको थियो। आइकाओले सुरक्षा एसेसमेन्ट गर्दा खास गरी 8वटा मापदण्डलाई आधार बनाउने गरेको छ। ती आधारहरूलाई हवाई कानुन, नागरिक उड्डयन सङ्गठन, व्यक्तिगत इजाजत पत्र, वायुयान सञ्चालन, उडान योग्यता, वायुयान दुर्घटना जाँच, एयर नेभिगेसन सेवा र विमानस्थल रहेका छन्। कालो सूचीमा परेपछि नेपालले आइकाओले भने बमोजिम सुरक्षाका योजनाहरू लागू गर्दै आएको छ। सन् 2017मा भएको मूल्याङ्कनमा नेपालले 66.76 अङ्क प्राप्त गरे पनि आइकाओले नेपाललाई 2017 जुलाई 20मा एसएससी सूचीबाट हटाएको थियो। तर आइकाओसँगै नेपाललाई कालो सूचीमा राखेको युएले भने 8 वर्षसम्म पनि कालो सूचीबाट हटाएको छैन। युएले सुरक्षाभन्दा प्राधिकरणको संरचनाको विषयमा अनावश्यक रूपमा धेरै चासो राखेर सेफ्टी लिस्टबाट हटाउन नमानेको नेपाली पक्षले महसुस गर्दै आएको छ। जाजरकोट केन्द्रबिन्दु भएर अघिल्लो कार्तिकमा गएको भूकम्पबाट रुकुम पश्चिम बाफीकोट गाउँपालिकाका 3000 बढी घरमा क्षति पुग्यो। भूकम्पबाट अधिकांशको घर संरचना पूर्ण रूपमा क्षति पुग्यो भने बाँकी बचेका घर पनि बस्न लायक छैनन्। भूकम्पले क्षति पुगेका र जोखिमपूर्ण भएका परिवारलाई सरकारले अस्थायी आवासका लागि किस्ताबन्दी राहत उपलब्ध गराउने निर्णय गर्यो। तर भूकम्पले क्षति पुगेको एक वर्ष नागिसक्दा समेत कतिपयले अझै पनि गतिलो अस्थायी आवासका लागि पहिलो किस्ता पनि पाउन सकेका छैनन्। बाफीकोट गाउँपालिका अध्यक्ष जनककुमार बाठा मगरका अनुसार अस्थायी आवास बापत 2641 जनाले दोस्रो किस्ता बुझिसकेका छन्, तर अझै 404 जनाले भने पहिलो किस्ता पनि पाएका छन्। उहाँका अनुसार हालसम्म पहिलो किस्ता पनि नपाउने सबैभन्दा धेरै भूकम्प पीडित गाउँपालिकाको वडा नम्बर 9 मा रहेको बताइएको छ। बाफीकोट गाउँपालिका 9 का वडा अध्यक्ष जोगबहादुर चन्दका अनुसार उहाँको वडामा मात्रै 197 जनाले अस्थायी आवासका लागि पहिलो किस्ता पाउनै बाँकी छ। आवास निर्माणका लागि सरकारबाट पाउने राहत नपाउँदा अहिले पनि उनीहरू कोही आफन्तको भरमा त कोही चर्किएकै संरचनामा बस्न बाध्य भएको बताउनु भएको छ। वडाले गर्नुपर्ने समन्वय ताकेता गरिरहेको छ, तर माथिबाटै नआएकाले भन्ने जिल्ला विपद व्यवस्थापन समितिले भनिरहेको छ। वडाध्यक्ष चन्दले भन्नुभयो, पहिलो किस्ता पनि नआउँदा धेरै चर्किएकै घरमा र जोखिमयुक्त घरमा बसिराख्नु भएको छ। पालिका अध्यक्ष बाठा मगरले अधिकांश पीडितले समयमै कागजात नबुझाउँदा सुविधा पाउन ढिलाइ भएको बताउनुहुन्छ। धेरैले समयमै आफ्नो डकुमेन्ट बुझाउनु भएन, फेरि यसमा अनेक मिलाउनु पर्ने रहेछ, कहिले के नपुग्ने कहिले के नपुग्ने रहेछ उहाँले भन्नुभयो। रुकुम पश्चिमकै त्रिवेणी गाउँपालिकाका पीडितले पनि भूकम्प गएको एक वर्ष नागिसक्दा समेत अस्थायी आवासका लागि पुरा किस्ता पाएका छैनन्। पालिका अध्यक्ष गणेश कुमार केसीका अनुसार पालिकाका विभिन्न वडामा 243 जनाले अस्थायी आवास बनाउन पहिलो किस्ता पनि नपाएका हुन्। पालिकामा अहिलेसम्म 4225 जनाले पहिलो किस्ता बुझिसकेको र 4328 जनाले दोस्रो किस्ता बुझेको पालिका अध्यक्ष केसीले जानकारी दिनुभएको छ। सङ्घीय सरकारबाटै राहत बापतको सबै किस्ता नआएको उहाँले बताउनु भएको छ। झापाका 8वटा पालिकामा कृषि ज्ञान केन्द्रले प्रविधिको प्रयोग गरेर 48 बिघा जमिनमा यस वर्ष परीक्षणका लागि चैते धान रोप्ने भएको छ। परम्परागत खेतीभन्दा मेसिनरीको प्रयोगले गरेको खेती सस्तो र उत्पादन समेत बढी हुने कुरा किसानलाई प्रत्यक्ष जानकारी दिने उद्देश्यले कृषि यान्त्रिकरण प्रदर्शन कार्यक्रम अन्तर्गत मेसिनबाट चैते धान रोपाइँ प्रविधि प्रदर्शन गर्न लागेको कृषि ज्ञान केन्द्रका प्रमुख सागर विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्थानीय पालिकाको सहयोगमा कृषक समूहको छनौट गरी केन्द्रले धमाधम हर्दिनास 1 चैते धानको बियाड राख्न सुरु गरेको छ। नेपाल र म्यानमार एक खेल खेल्नु अगावै अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनल प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार साँझ भएको आफ्नो दोस्रो खेलमा नेपालले लेबनानलाई 1-0ले पराजित गरेपछि दुवै टोलीले फाइनल स्थान पक्का गरेका हुन्। चार राष्ट्र सहभागी प्रतियोगितामा नेपाल र म्यानमार लगातार दुई खेलबाट दुई जित निकाल्दै 6 अङ्क जोडेका हुन्। गोल अन्तरमा म्यानमार नेपालभन्दा अगाडि छ। बिहिबारै भएको पहिलो खेलमा म्यानमारले किर्गिस्तानलाई 5-0 गोलले हराएको थियो। लगातार दुई हारपछि लेबनान र किर्गिस्तान भने फाइनल होडबाट बाहिरिएका छन्। नेपालको जितमा पहिलो हाफमा गरेको एकमात्र गोल नै निर्णायक बन्यो। खेलको 42 मिनटमा नेपालले अग्रता लिएको थियो। सावित्रा भण्डारीको प्रहार लेबनानी खेलाडी फरहानलाई डिफ्लेक्ट भएर गोल भएको थियो। यी बाहेक दुवै टोलीले गोल गर्ने थुप्रै राम्रा अवसरहरूलाई सदुपयोग गर्न सकेनन्। लेबनानकी क्रिस्नी मालोफले 10औं मिनटमा गरेको प्रहार एन्जेलाले मुस्किलले बचाएकी थिइन्। विमलाले 11 मिनटमा गरेको प्रहार पोस्ट माथिबाट बाहिरियो। 13औं मिनटमा लैला स्कन्दरले दुई पटक गोलरक्षक बिट गरिसकेको अवस्थामा गोल गर्नबाट चुकिन्। 15औं मिनटमा प्रीति राईको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। 17औं मिनटमा रेखा पौडेलले सविता राणा मगरको क्रसमा हेड मिस गरेकी थिइन्। 23औं मिनटमा साम्बाको प्रहार पोस्टबाट बाहिरिएको थियो। 36औं मिनटमा विमला चौधरीको हेडर फितलो रहँदा लगत्तै ओपन चान्समा रेखाले बल भेट्टाउन सकिनन्। त्यस लगत्तै फेरि साम्बाको प्रहारले पोस्टको दिशा लिन सकेन। 31औं मिनेटमा लेबनानले पनि अर्को सुमधुर मौका गुमायो। थ्रो मार्फत आएको उत्कृष्ट पासलाई लेला इस्कन्दरले सदुपयोग गर्न सकेनन्। 37औं मिनेटमा क्रिस्टी मालुफको प्रहार पनि साइड नेटिङ हुन पुग्यो। दोस्रो हाफको 59औं मिनेटमा साम्बाको पासमा सविताले प्रहार गरेको बल पोस्ट माथिबाट बाहिरियो। 86औं मिनेटमा सावित्राको प्रहार पोस्टको दिशा लिन सकेन। अब लिग चरणको अन्तिम दुई खेल औपचारिकता मात्र हुनेछ। आइतबार लिग चरणको अन्तिम खेलमा म्यानमार र नेपाल तथा लेबनान र किर्गिस्तान खेल्नेछन्। फाइनल खेल नेपाल र म्यानमार बीच आउने बुधबार हुनेछ। साताको अन्तिम कारोबारका दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से 3.14 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2743 अङ्कमा कायम भएको छ। बजारमा कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 43 करोड कारोबार भएकोमा हिजो 8 अर्ब 62 करोड कारोबार भएको छ। 81 कम्पनीको मूल्य बढ्दा 185को घट्यो भने 5को स्थिर रह्यो। उक्त दिन जीवन बिमामा आकर्षण देखिएको छ। सो सेक्टर 2.42% बढ्यो। विशाल बजार कम्पनीको मूल्य बढ्दा व्यापार समूह सबैभन्दा धेरै 3.77%मा बढ्यो। निर्जीवन बिमा 0.64, अन्य 0.57%ले बढे। घटेका सेक्टरको गिरावट दर 1% भन्दा न्यून रह्यो। बैंकिङ 0.55, विकास ब्याङ्क 0.52, फाइनेन्स 0.17, होटल तथा पर्यटन 0.31, हाइड्रो पावर 0.75, लगानी 0.37, उत्पादन 0.81 र माइक्रो फाइनेन्स 0.30%ले घटेका छन्। गार्डियन माइक्रो फाइनेन्स इन्सुरेन्सको मूल्य 10%ले बढ्यो। विन नेपाल लघुवित्तको 9.69, अपर हेवा खोलाको 9.14, लक्ष्मी लघुवित्तको 8.21 तथा उपकार लघुवित्तको 8.1%ले मूल्य बढेका छन्। बाराही हाइड्रो पावरको 8.35, भूगोल इनर्जीको 5.78 तथा दिव्येश्वरी हाइड्रो पावरको 4.12%ले मूल्य घट्यो। कारोबारका रकमका आधारमा नेपाल पुनर्बिमा company, Himalayan insurance, CEDB holdings, NRN infrastructure र नारायणी डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। पाटन उच्च अदालतले फिल्म राजशरणमको प्रचार प्रसारमा रोक लगाएपछि यसको प्रभाव टिभी श्रृङ्खला सकिगोनीलाई समेत परेको छ। यी दुवैको निर्माण जेपिटी क्रिएसन रहेको हो। कम्पनीका प्रमुख तथा अभिनेता अर्जुन घिमिरे पाण्डेले सामाजिक सञ्जालमा प्रचार प्रसारका लागि छायाङ्कन गरिसकिएको सकिगोनीको 91औं श्रृङ्खला भाग रोकिएको जानकारी दिनुभएको छ। उहाँले पाटन उच्च अदालतले हाम्रो चलचित्र लास शरणमको प्रचार प्रसारमा रोक लगाएपछि हामीले चलचित्र प्रचार प्रसारणको निम्ति छायाङ्कन गरिसकेको टेलिसिरियल सकिगोनीको 91औं भाग अदालतको आदेशलाई आत्मसात गर्दै प्रसारण गर्न असमर्थ भएका छौँ। उक्त कारण यहाँहरूलाई सम्पूर्णलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ भन्दै फेसबुकमा लेख्नु भएको छ। अदालतको आदेशकै कारण बुधबार फिल्मले युट्युबबाट टिजर र गीत पनि हटाइसकेको छ। पूर्व मन्त्री अफ्ताब अलामको रिटमा सुनवाई गर्दै मङ्गलबार पाटन उच्च अदालतले फिल्मको प्रचार प्रसारमा रोक लगाएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हमासले गाजा युद्ध सुरु भएदेखि इजरायलमा व्याप्त अग्नि परीक्षाको प्रतीक बनेको विवास परिवारसहित 4 जना इजरायली बन्धकको शव रहेको कफिन बिहिबार हस्तान्तरण गरेको छ। 2023 अक्टोबर 7मा इजरायलमाथि भएको आक्रमणपछि हमासले पहिलो पटक शव हस्तान्तरण गरेको हो। यो काम हमास र इजरायली पक्षबीच जनवरी 15मा सहमति गरिएको र जनवरी 19मा कार्यान्वयनमा आएको युद्धविराममा सम्झौता अन्तर्गत भइरहेको छ। बदलामा इजरायली जेलमा रहेका जीवित प्यालेस्टाइन बन्दीहरूको आदान प्रदान हुनेछ। दुई छोराहरू केफिर र एरियल सहित सिरी विवास तथा ओडेड लिप्सिटको शव फिर्ता गर्ने समारोह दक्षिणी गाजा सहर खान युनिसबाट भएको थियो। हस्तान्तरण गर्नुअघि हमासले बलौटे जमिनमा बनाइएको मञ्चमा 4वटा कालो कफिन प्रदर्शन पनि गरेको थियो। प्रत्येक कास्केटमा मृतकको सानो फोटो राखिएको र कफिनको छेउमा राखिएका सेता नक्कली क्षेप्यास्त्रका अमेरिकी बमहरूले मारिएको लेखिएको। इजरायली सेनाले बन्धकहरूको शव आफू र गाजा स्थित सिनबेट आन्तरिक सुरक्षा एजेन्सीलाई हस्तान्तरण गरिएको बताएको छ। हमासले विवास परिवारको अपहरणका समय गरेको भिडियो प्रसारणमा आमा र उनका छोराहरू 4 वर्षीय एरियल र केवल 9 महिनाका केफिरलाई गाजा सीमा नजिकै उनीहरूकै घरबाट जफत गरिएको देखाएको थियो। बालकहरूका बुबा र सिरीका पति यार्डेन विवासलाई सोही दिन छुट्टा छुट्टै अपहरण गरिएको थियो र फेब्रुअरी 1मा गाजापट्टिबाट बन्धक कैदी आदान प्रदानमा रिहा गरिएको थियो।
भारतका चर्चित पत्रकार रविश कुमारले प्रकृति लम्साल मृत्यु प्रकरण लिएर कलेज प्रशासन र प्रहरीको प्रारम्भिक व्यवहारप्रति गम्भीर प्रश्न उठाएका छन्। एसियाको प्रतिष्ठित रमन म्याग्सेसे पुरस्कारबाट समेत सम्मानित रविशले सामाजिक सञ्जाल इन्स्टाग्राममा प्रकृतिबारे एउटा भिडियो राखेका छन्, जसमा प्रकृतिको लागि न्याय माग्ने विद्यार्थीलाई किन होस्टल खाली गरेर जा भनी भनियो भनेर उनले प्रश्न पनि सोधेका छन्। युनिभर्सिटीका कर्मचारीले नेपालको बजेटलाई लिएर गरेको टिप्पणीप्रति समेत उनले कडा आपत्ति जनाएका छन्। कुनै युनिभर्सिटीलाई यति धेरै अहङ्कार हुनु हुँदैन, यसले हामी दोस्रो देशलाई कसरी हेर्न थालेका छौँ भन्ने देखाउँछ। उनले भनेका छन्, कुनै पनि देश कुनै मुलुकभन्दा कम हुँदैन, यो एउटा न्यूनतम जानकारी हो, सबैले यो बुझ्नुपर्छ। कलेज प्रशासनले यस्तो व्यवहार नगरेको र प्रहरीले समेत सुरुमै छानबिन तात्विकता देखाएको भए प्रधानमन्त्री समेतले यस मामलामा सार्वजनिक रूपमा बोल्नुपर्ने अवस्था सिर्जना नहुने उनले उल्लेख गरेका छन्। यस्तो लेखिनुपर्ने किन स्थिति आयो? केआईआईटी र ओडिसाको पुलिसले पहिल्यै भरोसायोग्य कारवाही गरेको भए नेपालको प्रधानमन्त्रीले यस्तो ट्विट गर्नै पर्दैन थियो, उनले भनेका छन्। नेपाली विद्यार्थीमाथि जस्तो व्यवहार भयो त्यो एकदमै गलत थियो। उनले कलेजका विद्यार्थीहरूलाई समेत यो मामलामा एक अर्को देशलाई नभई एउटा साथीको न्यायको मामलाको रूपमा हेर्न पनि सुझाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनमा खर्बपति व्यापारी एलन मस्कको नेतृत्वमा रहेको सरकारी विभाग डजले सङ्घीय सरकारको कर्मचारी र खर्च दुवै कटौतीको अभियान चलाइरहेको छ। यो अभियानबाट डजले बचाएको पैसाको 20% रकम अमेरिकी जनतालाई वितरण गर्ने विचार ट्रम्पले गरिरहेको बताएका छन्। अर्को 20% रकम भने सरकारी ऋण घटाउन छुट्याइने बताइएको छ। साउदी अरबको सार्वभौम सत्ता कोषले फ्लोरिडाको मियामी बीचमा आयोजना गरेको लगानी सम्मेलनमा बोल्ने क्रममा ट्रम्पले उक्त कुरा बताएका हुन्। यस अभियानमा बचेको 20% सर्वसाधारण, अर्को 20% 360 खर्ब डलरमा पुगेको सङ्घीय सरकारको ऋण भुक्तानीमा प्रयोग गर्ने विचार आफूहरूले गरिरहेको ट्रम्पले बताएका छन्। डजको जिम्मेवारी ट्रम्पले मस्कलाई दिएका छन्। मौसम परिवर्तनसँगै जाडो गर्मीको उतार चढावका कारण रुगाखोकी, टाउको दुखाइ जस्ता स्वास्थ्य समस्याहरू बढ्न थालेका छन्। बिहान र बेलुका चिसो बढ्दा शरीरमा अनुकूल गर्न गाह्रो हुन्छ भने दिउँसोको घामले तापक्रम एक्कासी बढ्दा शरीरमा असन्तुलन सिर्जना हुन सक्छ। जाडो मौसमले शरीरको तापक्रम घटाउने र भाइरस तथा ब्याक्टेरिया सङ्क्रमणको जोखिम बढाउने गर्छ। यसले रुगाखोकी, नाक बग्ने, घाँटी दुख्ने, टाउको दुखाइ, खोकी र थकान जस्ता समस्याहरू निम्त्याउँछ। विशेष गरी कमजोरी प्रतिरक्षा भएका व्यक्तिहरूमा यस्तो समस्याहरू देखा पर्छ। चिसो खानेकुरा र मौसम परिवर्तनले यी लक्षणलाई झनै बढावा दिन सक्छ। यसले शरीरलाई कमजोर बनाउने मात्र होइन, हाम्रो दैनिक गतिविधिमा पनि बाधा पुर्याउन सक्छ। यस्तो समयमा सन्तुलित खानपान, न्यानो कपडाको प्रयोग र घरेलु उपाय अपनाएर समस्या समाधान गर्न सकिन्छ। चिसो सङ्क्रमणले शरीरलाई कमजोर बनाएर जटिलता निम्त्याउन सक्ने भएकाले रुगाखोकीको अन्तिम चरणका लक्षणहरू केही कम भएपछि लगातार खोकीको समस्या देखिन सक्छ। यदि लक्षणहरू 10 दिनभन्दा बढी रहन्छन् भने डाक्टरसँग परामर्श लिनुपर्ने हुन्छ। यिनै समाचार सामग्रीसँगै हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एक लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।